हेलो, 안녕하세요, दर्शन एन्ड नमस्ते। तपाईहरुलाई फेरि पनि म मेरो यस EPS topic KN च्यानलमा स्वागत गर्न चाहे। म आज यस च्यानलमा एउटा निकै नै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो EPS टपिकले अर्थात् अब कोरियन भाषामा जुन क्वेसन प्याटर्नमा जुन फेरबदल भएको छ, त्यसमा चाहिँ हाम्रो यो 24 र 25 को क्वेसन हटाएर जम्मा 5वटा क्वेसन हटाएर जुन 20वटा क्वेसनमा झारेको छ र त्यसमा यसपालिदेखि नयाँ एउटा क्वेसन सोध्ने गरेको छ, जुन चाहिँ फिसुथान उस्तै अर्थ दिने चाहिँ खोज्नुपर्ने शब्द। त्यसको लागि हामीले अब कसरी अध्ययन गर्नुपर्छ त, कस्तो कुराहरू अध्ययन गर्नुपर्छ त्यसबारे छलफल गर्नेछु। जस्तै उनीहरूले नयाँ प्रश्न यसरी सोध्नेछन्, यहाँ जुन छ थाउम थानवा फिसुथान मारुन मोसिमनिका, तलको शब्दसँग उस्तै अर्थ उस्तै भएको माल भाषा चाहिँ के हो? अब यहाँ छ थोरुल नारुदा, थोल भनेको चाहिँ ढुङ्गा, ढुङ्गालाई ओसार्नु, नारुदा भनेको चाहिँ ओसार्नु। अब अप्सन छ, एकमा छ फात्ता पाउनु, थाम्दा भर्नु, खाजिदा ल्याउनु, ओम्गिदा सार्नु। यसको एन्सर हुन्छ ओम्गिदा। नारुदाको सिमिलर मिनिङ छ ओम्गिदा। नारुदा भनेको पनि सार्नु, ओम्गिदा भनेको पनि सार्नु, उस्तै अर्थ चाहिँ के छ ओम्गिदा। त्यसले गर्दा यसको एन्सर हुन्छ ओम्गिदा हो। यस्तै क्वेसनहरूका लागि चाहिँ हामीले कस्तो कुराहरू अब अध्ययन गर्नुपर्छ त्यसको बारेमा म तपाईलाई यस भिडियोमा छलफल गरेर देखाउनेछु। कृपया भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अब यहाँ हेर्नु, पहिलो मिनिङ छ ह्याङसाङ हादा। ह्याङसाङ हादा भनेको चाहिँ वृद्धि हुनु। अर्को ह्याङसाङ हादालाई नुल्दा, नुल्दा भनेको चाहिँ वृद्धि हुनु। ह्याङसाङ हादाको चाहिँ उस्तै अर्थ लाग्ने शब्द चाहिँ नुल्दा। ह्याङसाङ हादा नुल्दा भनेको चाहिँ वृद्धि हुनु। अब यसको लागि तपाईहरुलाई चाहिँ उता माथि ह्याङसाङ हादा दिन्छ अनि मुनि चाहिँ जस्तै अप्सन मानिलिउँ यस्तै दियो, फात्ता दियो, थाम्दा, खाजिदा, अनि अर्को चार अप्सनमा दिइहाल्यो नुल्दा। अब यसको लागि हामीले चाहिँ ह्याङसाङ हादाको मिनिङ थाहा हुँदा अनि नै हामी नुल्दा यसको लागि अप्सन छनौट गर्छौँ। त्यसले गर्दा यी शब्दहरू चाहिँ यसरी अध्ययन गर्नुपर्छ। ह्याङसाङ हादा भनेको चाहिँ नुल्दा अर्थात् वृद्धि हुनु। अब अर्को छ खाम्सो हादा। खाम्सो हादा भनेको चाहिँ घट्नु। यसको सिमिलर मिनिङ छुल्दा। खाम्सो हादा छुल्दा घट्नु। खाम्सो हादा भनेको पनि घट्नु र यसको सिमिलर मिनिङ चाहिँ छुल्दा। छुल्दा भनेको पनि चाहिँ घट्नु। अब अर्को हेरौँ तुल्खिदा, फाल्गाक थोइदा, छकबाल थोइदा, छाफादा समातिनु। थुल्खिदा, फाल्गाक थोइदा अनि छकबाल थोइदा र छाफादा भनेको चाहिँ समातिनु। यो चारवटै मिनिङको चाहिँ समातिनु। अब अर्को छ सुमसुइदा होहुब हादा। सुमसुइदा होहुब हादा भनेको चाहिँ श्वास प्रश्वास गर्नु अर्थात् ब्रेथिङ। सुमसुइदा होहुब हादा श्वास प्रश्वास गर्नु। अब अर्को हेरौँ, अर्को छ खुथाहादा तेरिदा। खुथाहादा र तेरिदा भनेको चाहिँ पिट्नु। खुथाहादाको फिसुथान अर्थ चाहिँ तेरिदा पिट्नु। खुथाहादा पिट्नु, तेरिदा पिट्नु। अब अर्को छ अन्गुभादा। अन्गुभादा र मालहादा कुरा गर्नु। अन्गुभादा मालहादा कुरा गर्नु। अन्गुभादा भनेको चाहिँ कुरा गर्नु र मालहादा भनेको चाहिँ कुरा गर्नु, अर्थात् अन्गुभादाको सिमिलर चाहिँ मालहादा कुरा गर्नु। अर्को मिनिङ छ सुजिफादा। सुजिफादा र मौदा भनेको चाहिँ जम्मा गर्नु। सुजिफादाको सिमिलर मिनिङ मौदा जम्मा गर्नु। सुजिफादा मौदा जम्मा गर्नु। अर्को छ सुङ्निहादा जित्नु अनि इगिदा जित्नु। सुङ्निहादाको सिमिलर मिनिङ इगिदा जित्नु, दुईटाको मिनिङ हुन्छ जित्नु। हामी अर्को मिनिङ हेरौँ छक्सिखादा छारिए आन्दा। छक्सिखादा र छारिए आँच्दा भनेको चाहिँ सिटमा बस्नु। छक्सिखादा छारिए आँच्दा सिटमा बस्नु, दुईटाको मिनिङ हुन्छ सिटमा बस्नु। हामी अर्को मिनिङ हेरौँ। अर्को मिनिङ छ फान्हे विपरीत। फान्हे, फान्दे विपरीत। फान्हेको उस्तै अर्थ हुन्छ फान्दे विपरीत। धन्यवाद, तपाईँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। भिडियो मन परे लाइक एन्ड सेयर गरिदिनु होला। र यदि अझसम्म तपाईँले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर छेउको बेल आइकन पनि क्लिक गरिदिनु होला। र म यस च्यानलमा प्रत्येक शनिबार नयाँ प्याटर्नमा आधारित मोडल क्वेसनहरू हाल्ने गर्छु। कृपया तपाईँ त्यो मोडल क्वेसनहरू पनि हेरिदिनु होला। र म यस च्यानलको तल डिस्क्रिप्सनमा मेरो अर्को च्यानलको लिङ्क दिएको छु, मेरो अर्को च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र आइन्दा म कस्ता भिडियोहरू लिएर आउँदा राम्रो हुन्छ कृपया कमेन्ट बक्समा त्यो पनि कमेन्ट गरिदिनु होला। आजलाई यति, धन्यवाद।